ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर, बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा, त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ।
पूर्व गृहमन्त्री अहिले सहकारीको छानबिनमा चाहिँ प्रत्येक जिल्ला कुदिराख्नु भएको छ। उहाँलाई उहाँको टाउकोमा हालेर यहाँ हामीलाई छायामा पार्न हुँदैन। मेरो एउटा कुरा यो मैले छोटो
कालीन अवस्थामा हामीले वितरण गऱ्यौँ। त्यस दिन मान्य सदस्य समितिमा उपस्थित हुनुहुन्न थियो तपाईँ त्यस जुन वितरण गरिएको दिन।
अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु। तर अस्ति रातिको घटनाले मलाई फेरि पनि एउटा चिकित्सकको नाताले पनि मलाई त्यो चिन्तित बनाएको छ।
अबदेखि यस्तो दोहोरियो भने राम्रो हुँदैन यो समितिमा।
मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ।
मलाई लाग्दैन र यसमा सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीले कानुनभन्दा बाहेक गएर व्यक्तिगत ईर्षाको आधारमा मुद्दा चलाउनु पर्छ भनेर लागे जस्तो पनि मलाई चाहिँ अनुभूति छैन।
कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ।
त्यहाँ हामीलाई समितिको मान्छेलाई बाहिरबाट मिडियाबाट सुन्नुपर्ने अवस्था किन आयो? 10 महिना भएछ। यो चाहिँ उच्च अदालत पाटनले पनि 2 वर्ष अगाडि चाहिँ निर्णय र आदेश दिइसकेको कुरा हामीलाई किन लुकाइयो? सभापतिज्यूलाई भन्ने हो अथवा कसलाई भन्ने मलाई थाहा छैन। मैले यतातिर फर्केर सामान्य प्रशासन मन्त्रीलाई भन्न चाहदिनँ कि किन यस्तो गरियो यो।
र अदालतको अनुमति लिएर म्याद थप भएको हामीले सुन्नमा आएका छौँ र एउटा पत्र संसद सचिवालयबाट हामीलाई प्राप्त भएको छ। उहाँलाई एरेस्ट गरेर यो विषयमा अनुसन्धान गर्न लगिएको छ भन्ने पत्र मैले पढेरै समितिमा सुनाइरहेछु।
तर मिडियामा आए अनुसार चाहिँ पूर्व गृहमन्त्रीज्यूले चाहिँ हामी नै समन्वय गरेर यसो गर्छौँ, त्यो भएको हुनाले यहाँ के अरे छलफल चलाइएन भन्ने आयो। तर हामीलाई त त्यो निवेदन यहाँ हामीलाई दिनु पर्यो नि त, हामीलाई बाँडिनुपर्छ के रहेछ भन्ने कुरा हामीले छलफल गर्नु पर्यो नि त। त्यो किन भएन त?
अदालतमा प्रवेश गरेको विषयलाई अदालतले अनुमति दिएर अनुसन्धान गरिरहेको विषयलाई राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई यो गर अनुसन्धानमा प्रभाव पार अथवा गृहमन्त्रीलाई यो प्रभाव पार भनेर निर्देशन दिने बेला भए जस्तो लाग्दैन। अदालतमा यो विषय चलिरहेको छ।
यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन। भोलि हाम्रो दिन के हुन्छ थाहा छैन। आज हामी एक्टिभलाई काम गर्न चाहन्छौँ।
बेला गृहमन्त्री पनि सँगै हुनुहुन्थ्यो, रवि लामिछाने यहाँ आउनु भएको थियो। उहाँ हामीले ताला लगाइसक्यौँ स्काउटमा, अघिल्लै दिन ताला लगाइसक्यौँ, भोलिपल्ट उहाँ आयो, हामीले दिएका थियौँ, ताला लगाइसक्यौँ भन्नुभयो। त्यसपछि यो विषय अगाडि बढेको थिएन, कहाँ पुग्यो के भयो।
52 दिनदेखि प्रहरीको हिरासतमा अभियुक्तको रूपमा हुनुहुन्छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो र मैले योभन्दा पहिलाको समितिमा पनि मैले यो कुरा राखेको थिएँ। उहाँलाई अनुसन्धान गर्नु हुँदैन भनेर हामीले कहिले पनि भनेका छैनौँ र भन्ने पनि छैनौँ। तर के भने उहाँलाई हिरासतमा नराखिकन पनि हिरासतमा राख्ने कुनै कारण छैन, बिना कारण हिरासतमा नराखियोस् भन्ने मैले विनम्रतापूर्वक हाम्रो माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यही बैठकमा, यही समितिको बैठकमा मैले आग्रह पनि गरेको थिएँ र त्यसमा अहिले केही सुनवाई भएको छैन, त्यो आफ्नै ठाउँमा छ। तर अस्ति रातिको घटनाले मलाई फेरि पनि एउटा चिकित्सकको नाताले पनि मलाई त्यो चिन्तित बनाएको छ। त्यसैले मैले आज यो कुरा यस समितिमा आधिकारिक रूपले मैले भन्नुपर्छ जस्तो लाग्यो, किनभने अस्तिको दिनमा दिनभरि रवि लामिछानेज्यूले आफ्नो बयान दिएर, बिहानदेखि बेलुकासम्म बयान दिएर बेलुका उहाँहरूको छलफलमा भोलिपल्ट पोखरा लाने भनेको निर्णय भएकोमा उहाँ राति सुतेको बेलामा मध्यरातिमा, त्यो पनि उहाँलाई मलाई सन्चो छैन भनेको बेलामा र उहाँको ब्लड प्रेसर हाई भएर थाहा पाएको अवस्थामा पनि रातारात घम्साघम्सी गरेर किन पोखरा पुर्याइयो भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। मैले चाहिँ यो चाहिँ के भने अर्को उहाँको डायरी खोसेको कुरा छ, जुन चाहिँ हाम्रो एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथिको पनि प्रहार हो। हामीले अनुसन्धान नगर्नु भन्ने छैन, तर मानव अधिकार भन्ने हुन्छ र अभियुक्त र अपराधीमाथिको छुट्याइ पनि छुट्याउन सकिएन कि भन्ने मलाई त्यो आभास लागेको हुनाले मैले आज यो कुरा यहाँ गर्नै पर्छ भन्ने जस्तो लागेको छ। त्यसैले यो कुराहरूमा चाहिँ यो संविधान र मानव अधिकारको उल्लङ्घन हो। संविधानको धारा 35 र 20 का 3टा उपधाराले पनि यो कुरा प्रष्ट भनेको छ। त्यसैले यस्तो कुरामा चाहिँ हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिले सुशासन हेर्ने भएको हुनाले कानुन सबैका लागि समान हुनुपर्छ, संविधानले दिएको अधिकार सबैले पाउनुपर्छ र यसबारेमा गम्भीर बनोस्, न्याय र मानव अधिकार उल्लङ्घन नहोस् र यो कुरामा चाहिँ उहाँलाई चाहिँ एउटा राज्यले चाहिँ उसको ज्यान जोखिममा पर्ने, म एउटा ब्लड प्रेसर 180/100 भयो भने के हुन्छ भन्ने म चिकित्सकको रूपले हेर्छु। त्यसैले कसैको पनि ज्यान जोखिममा पार्ने कसैलाई पनि अधिकार हुँदैन। सरकारले त झन् त्यो कुरा हेर्नुपर्छ। मैले लास्ट मिटिङमा पनि भनेको थिएँ, आज पनि फेरि म भन्दैछु, मैले त कल्पना पनि गर्दिन सक्दिनँ कि मैले आदर गर्ने सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूको सरकारमा चाहिँ यस्तो काम हुन्छ। माननीय रमेश के अरे लेखकको चाहिँ गृहमन्त्री भइरहेको बेलामा यस्तो कार्य हुन्छ प्रहरीभित्र भन्ने त मैले सपनामा पनि चिताउन सक्दिनँ। त्यसैले मैले फेरि पनि भन्न चाहन्छु, यो कुरामा गम्भीरतापूर्वक विचार गरियोस्, समितिले सरकारलाई यो कुरा जाहेरीमा लगोस् र चाहिँ हामीले चाहिँ आदर गर्ने मान्छेलाई हामीले सधैँ आदर गर्न पाऊँ भन्ने म भन्दै मैले दुई शब्द कम बन्द गर्छु।
सम्पूर्ण मान्य सदस्यहरूको समिति हो यो, सबै पार्टीका साथीहरूको हो। हामी यो समितिमा एकताबद्ध भएर कुनै पनि पार्टीको झझल्को नदिने गरी, कसैको त्यो अलिकता पनि झझल्को नआउने गरी कुनै पनि काम गर्न तयार छौँ। जहाँसम्म स्काउटको जग्गाको बारेमा निवेदन आएको कुरा गर्नुभयो मान्य सदस्यले, र कतिपय उजुरीहरू यस्ता उजुरीहरू छन्, उपसभामुखकै बारेमा उजुरी आयो, हामीले त्यो वितरण गरेका छौँ त्यतिखेर। यो स्काउटको बारेमा पनि आयो, तत्कालीन अवस्थामा हामीले वितरण गऱ्यौँ। त्यस दिन मान्य सदस्य समितिमा उपस्थित हुनुहुन्न थियो तपाईँ, त्यस जुन वितरण गरिएको दिन त्यस दिन अब तपाईँ हुनुहुन्न थियो, पाउनु भएन छ। तर हामीले सबै जो जुन उजुरी आएका छन्, केही उजुरीहरू बेनामे व्यक्तिगत उजुरी पनि आएका हुन्छन् बेनामे, त्यसलाई हामीले त्यति इन्टरटेन गरेका छैनौँ र यसलाई पनि हामी अब बिस्तारै एउटा उपसमिति गठन गरेर यो उजुरीहरू हेर्न अगाडि बढाउनुपर्छ भन्ने धारणा म राख्न चाहन्छु। जहाँसम्म तपाईँले भन्नुभयो स्काउटको बारेमा, त्यतिखेर तत्कालीन बेला गृहमन्त्री पनि सँगै हुनुहुन्थ्यो, रवि लामिछाने यहाँ आउनु भएको थियो। उहाँ हामीले ताला लगाइसक्यौँ स्काउटमा, अघिल्लै दिन ताला लगाइसक्यौँ, भोलिपल्ट उहाँ हामीले दिएका थियौँ, ताला लगाइसक्यौँ भन्नुभयो। त्यसपछि यो विषय अगाडि बढेको थिएन, कहाँ पुग्यो, के भयो, कहाँ छ, हामीलाई त्यसपछिको जानकारी न स्काउटले दिएको छ न सरकारले दिएको छ, न त्यसपछि कुनै उजुरी आएका छन्। त्यसैले यो बारेमा हामीले धेरै प्रवेश गऱ्यौँ। र अर्को कुरा मान्य चन्दा कार्की चौधरी भण्डारीज्यूले एउटा कुरा राख्नु भएको छ। यो कुनै पनि हामीले अदालतमा प्रवेश गरेको विषयलाई अदालतले अनुमति दिएर अनुसन्धान गरिराखेको विषयलाई राज्य व्यवस्था समितिले प्रधानमन्त्रीलाई यो गर, अनुसन्धानमा प्रभाव पार अथवा गृहमन्त्रीलाई यो प्रभाव पार भनेर निर्देशन दिने बेला भए जस्तो लाग्दैन। अदालतमा यो विषय चलिराखेको छ र अदालतको अनुमति लिएर म्याद थप भएको हामीले सुन्नमा आएका छौँ र एउटा पत्र संसद सचिवालयबाट हामीलाई प्राप्त भएको छ। उहाँलाई एरेस्ट गरेर यो विषयमा अनुसन्धान गर्न लगिएको छ भन्ने पत्र मैले पढेरै समितिमा सुनाइरहेको छु। अदालतमै प्रवेश गरेको र अदालतबाट अनुमति लिएर काम भइराखेको हुँदा अदालततिर प्रवेश गरेको विषय राज्य व्यवस्था समिति फेरि अरू विषयमा प्रवेश गर्छ जस्तो मलाई लाग्दैन र यसमा सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीले कानुनभन्दा बाहेक गएर व्यक्तिगत ईर्षाको आधारमा मुद्दा चलाउनुपर्छ भनेर लागे जस्तो पनि मलाई चाहिँ अनुभूति छैन। त्यस्तो काहीँ त्यस्ता तपाईँहरूले देख्नुभयो भने हामी त्यो बारेमा छलफल गरौँला।
मिडियाबाट सुन्नुपर्ने यो दुःखको विषय हो, मेरो यो एउटा रहन्छ। जस्तै अब आज मात्रै के आएको छ भने कान्तिपुरमा 10 महिना अगाडि यहाँ राज्य व्यवस्थामा नेपाली स्काउटले निवेदन दिएको छ। खड्का हाम्रो मन्त्रीको बारेमा, ऊर्जा मन्त्री चाहिँ प्रमुख भएको कम्पनीले, तर यहाँ हामीलाई थाहा छैन। यति यसरी चाहिँ कन्जुसाइ किन गरियो? यसरी चाहिँ हामीलाई समितिको मान्छेलाई बाहिरबाट मिडियाबाट सुन्नुपर्ने अवस्था किन आयो? 10 महिना भएछ। यो चाहिँ उच्च अदालत पाटनले पनि 2 वर्ष अगाडि चाहिँ निर्णय र आदेश दिइसकेको कुरा हामीलाई किन लुकाइयो? सभापतिज्यूलाई भन्ने हो अथवा कसलाई भन्ने मलाई थाहा छैन। मैले यतातिर फर्केर सामान्य प्रशासन मन्त्रीलाई भन्न चाहदिनँ कि किन यस्तो गरियो। यो एकदम अबदेखि यस्तो दोहोरियो भने राम्रो हुँदैन यो समितिमा। किनभने हामी समितिको मान्छेले हामीलाई बाहिर सोध्यो भने के भन्ने त? यो मिडिया मार्फत चाहिँ हामीले थाहा पाउनु पर्ने। कान्तिपुरमा चाहिँ यत्रो ठुलो अक्षरमा छ कि हाम्रो ऊर्जा मन्त्रीज्यूको के अरे फोटोसहितको आछ, के दल हेर्नुपर्ने हो कि पार्टी हेर्नुपर्ने कि व्यक्ति हेर्नुपर्ने कि के हो? यो मेरो एकदम असहमत छ। यस्तो खालको यो घटना हुनु हुँदैन भनेर राखेँ मैले। यसको चाहिँ चाहन्छु सभापतिज्यूबाट किन यस्तो भएको। तर मिडियामा आएअनुसार चाहिँ पूर्व गृहमन्त्रीज्यूले चाहिँ हामी नै समन्वय गरेर यसो गर्छौँ, त्यो भएको हुनाले यहाँ के अरे छलफल चलाइएन भन्ने आयो। तर हामीलाई त त्यो निवेदन यहाँ हामीलाई दिनु पऱ्यो नि त, हामीलाई बाँडिनुपर्छ के रहेछ भन्ने कुरा हामीले छलफल गर्नु पऱ्यो नि त। त्यो किन भएन त? पूर्व गृहमन्त्री अहिले सहकारीको छानबिनमा चाहिँ प्रत्येक जिल्ला कुदिराख्नु भएको छ, उहाँलाई टाउकोमा उहाँको टाउकोमा हालेर यहाँ हामीलाई छायामा पार्न हुँदैन। मेरो एउटा कुरा यो, मैले छोटोमा बोल्छु। अर्को विषय कस्तो, 5 करोडभन्दा बढी चाहिँ 75 सालमा भएको त्यति बेला भएको चाहिँ पैसा चाहिँ अहिलेसम्म पनि हामीलाई के गर्ने त? हामी छलफल त गर्छौँ नि त, यो हाम्रो अधिकार हो नि त। समितिमा बसेर हामी यहाँ आएर हाजिर गरेर जाने होइन नि त। हामीले त समितिमा आएका समस्याहरू के हो त हामीले छलफल गर्नु पाउनुपर्छ। निर्णय भन्ने कुरा अथवा के गर्ने भन्ने कुरा त छलफलपछि हुने कुरा हो। यो यसमा चाहिँ पुगेको छैन, यो पुऱ्याउनुपर्छ, यो हुनु हुँदैन, अब नदोहोरियोस्, यो विषय मैले भन्न चाहन्छु। अर्को विषय अब कस्तो हो भने पटक पटक चाहिँ यहाँ निवेदन दिने तर हामीलाई थाहा नहुने यो विषय छ। अर्को कस्तो हो भने अस्तिको मलाई लाग्छ अस्तिको बैठकमा कार्तिकको 30 गते अख्तियार दुरुपयोग आयोगको बारेमा चाहिँ उपसमिति गठन भएको थियो। तर अब अहिले हामीलाई उपसमितिले यो यो काम भएको छ, यतिवटा बैठक बसेको छ, यो अवस्था छ भनेर हामीलाई भन्नुपर्ने हो कि थप के अरे समय अवधिको चाहिँ हामीले थमौती हामीलाई सर्जन बसिदिनु पर्ने हो। यो हुँदैन यसरी, नत्र भने हामी खुल्ला छौँ, हामीलाई बैठक बस्नुपर्छ, हामीले छलफलबाट पनि बहस गर्ने त्यो के अरे विधेयक सम्बन्धीमा। अनि फेरि यहाँ चाहिँ उपसमिति बनेर साँगुरोमा ल्याउनुहुन्छ तपाईँहरू। साँगुरोमा ल्याएपछि पनि खै त अहिलेसम्म के भयो त, बैठक बसेको छ कि छैन, कहाँ पुग्यो, त्यसमा चाहिँ हामीले छलफल गर्नु पाउनु पऱ्यो नि त। अनि तपाईँहरूले अहिले त्यस्तो गर्नको सट्टा फेरि समय चाहिँ अहिले अगाडि नै मैले हात उठाउनु खोजिरहेको थिएँ, तर अराजक किन बनाऊ भनेर मैले चाहिँ अहिले सबै संशोधनकर्ता साथीहरूले भनिसक्नु भएपछि मैले गरेँ हो। यो चाहिँ यसरी हुँदैन, काम अगाडि बढ्नुपर्छ। चार चारवटा विधेयक हामीसँग छ यो समितिमा, खै यसरी चाहिँ छलफल नगराउने, समितिका सदस्यहरूले पेसिभ बनाएर पेन्डुलम बनाएर राखिराख्ने, यो हुँदैन। यसरी हाम्रो काम के हो त? हामी छलफल गर्न चाहन्छौँ नि त। अझ हामी त मैले त मत राखेको उपसमिति नबनिकन हामी आफैले नै हाम्रो विचारहरू राख्छौँ विधेयकमाथि भन्ने थियो नि त। तैपनि तपाईँहरूले चाहिँ उपसमिति बनाउने निर्णय गरिसक्नु भएपछि मैले पनि माने हो। तर फेरि उपसमिति बैठक बसेको आज कति दिन, 24 दिन सायद भइसक्यो होला उपसमिति बनाएको, तर अहिलेसम्म चाहिँ यसरी फेरि पनि के अरे समय माग्नु भयो, समय थपको अहिले अब निर्णय भएर आउँछ। त्यो यस्तो खालको उसले चाहिँ हुँदैन। समितिलाई यसरी समितिलाई यसो जवाफ मात्रै दिएर हुँदैन नि, एक्सनमा आउनु पऱ्यो नि त।
ठिक छ, त्यसको जवाब आउँछ बाँकी।
समितिलाई जवाफ त त्यहाँ के अरे पूर्व गृहमन्त्रीज्यूलाई चाहिँ यसो भन्नुभएको थियो, त्यही भएर हामीले छलफल चलायौँ त भनिसक्नु भएको छ त। त्यो भएको हुनाले यसरी चाहिँ हुँदैन, छलफल हामी चलाउनुपर्छ। एक त विधेयक यहाँ स्पष्ट रूपमा सबैले छलफल गर्नु पऱ्यो। अर्को विषय चाहिँ यसरी चाहिँ अन्य अन्य ठाउँमा लगेर चाहिँ विषयवस्तुलाई बाहिर लग्ने काम नगरियोस् र आएको राज्य समितिमा आएको निवेदन के के हो समस्याहरू हामीलाई चाहिँ स्पष्ट रूपमा हुनु पर्यो भन्ने कुरा राखेँ। अर्को चाहिँ बैठकहरू बारम्बार बस्नु पर्यो, बैठकहरू कहिले बसिँदैन। अब अहिले आज बैठक बसियो, अब कहिले फेरि सपना देख्नुहुन्छ, त्यसपछि एक महिनापछि फेरि बैठक राख्नुहुन्छ, यो हुँदैन। के छ, सम्भव भयो भने आजै बैठक तोकौँ, कहिले बस्ने हो, भोलि पर्सि निकोर्सि कहिले बस्ने हो, यो गर्नुपर्छ।
हुन्छ हुन्छ, अहिले तोकिन्छ मान्य।
यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन, भोलि हाम्रो दिन के हुन्छ थाहा छैन, आज हामी एक्टिभलाई काम गर्न चाहन्छौँ, यो नहोस्।
ल ल ल।